ल हाम्रो चाहिँ बेउती बन्दैछ यहाँनिर, आमाले बेउती बनाइरहन्। अलिअलि त दिन मन लाग्छ होइन, यिनीहरू दिएपछि लर्काउनै छ क्या। अनि ककल दिनु ककल नदिनु, हामी चाहिँ त्यत्रो धनी पनि होइन नाना। फाइनली ल पशुपति यही होला। अब यहाँभित्र क्यामेरा एन्ट्री छैन। सबसे ठुलो शिवलिङ्ग यही होला यार, शिवलिङ्ग। ल उड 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 ल। अब हाम्रो भोक लागिरहेको छ क्या, किनकि बिहानदेखि केही पनि खाएको छैन यहाँ। ल अस्ति यहाँ दुर्गेश दाइ नै आएर गर्नुभएको थियो, दुर्गेश थापा यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, टक्क लाएर यहाँनिर आइपुग्यौँ। ल हामी चाहिँ बिहानै आज कहाँ हिँडेको भन्दाखेरि गुड मर्निङ एभ्री वान, शुभ बिहानी नेपालीबाट भन्नुपर्दाखेरि आज चाहिँ हामी मन्दिर हिँडेको। हामी चाहिँ मेरो चाहिँ थाहा थिएन क्या जाने भनेर, राजकुमारले जाम जाम भन्न थाल्यो होइन। अनि हामी चाहिँ अब सङ्कटा, महानकाल अनि के अरे पशुपति जान लागेको। अहिले चाहिँ नुहाइधुवाइ गरेर हेत यस्तो छ हालत, सबै सेतो लाग्छ। अनि हामी जाँदैछौँ अब गरा काट्नलाई। टक्क लाएर आयो, राम्रै हुन्छ होला, हेर्दै गर्नु होला। चिसो चिसो मौसम, पानी परिरहेको छ क्या यहाँ त यार, फेरि दिमाग खराब भइरहेछ। ल ठिक छ, हेर्दै गर्नु होला के कस्तो हुन्छ है। यस्तो हामी जाँदैछौँ। फाइनल गाइस, अहिले चाहिँ हामी यता यता अहिले चाहिँ हामी सङ्कटा मन्दिर जाँदैछौँ। हराएर अगाडि छौँ अहिले चाहिँ टक्क लाएर।
तिमी छुट्टै लाने
लगौँ न त,
500 पर्छ ल
यो नि चाहिन्छ पूजा गर्नको लागि। ट्याक्क लाएर हामी सामान किन्दैछौँ। संकटालय मन्दिरको लाइन चाहिँ कहाँबाट हो थाहा छैन।
साहबहरूलाई।
हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यहाँनिर चाहिँ पुरै पानी परेर मान्छेहरू चाहिँ निकै कम छन्। अब पहिला हेरे त हामी पहिला त हामी कहाँ यता लाइन बस्थ्यो क्या, यता यहाँबाट सुरु हुन्थ्यो होइन, ए यस्तो राउन्ड मार्नु पर्थ्यो। अहिले चाहिँ हामी यताबाट मात्र सुरु भयो होइन, किनकि हामी आज ढिला आउँदा पनि यति भयो, किनकि आज पानी परिरहेको छ, त्यही भएर मान्छेहरू चाहिँ धेरै कम छ होइन। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ पानी परेको भएर पनि छैन, नत्र यहाँ त खुट्टा टेकिसक्दो छैन। यहाँ सेक्युरिटी गार्डहरू चाहिँ आएर हटाहटै गर्थे, कराकरै गर्थेन। आज त्यति चाहिँ छैन, तर एकदम सहज छ आजको तपाईँहरूलाई।
त्यसले डान्स सिकाउने
यो एरियामा चाहिँ दामी रहेछ, हामीले चाहिँ उतै किन्यो, हाम्रो चाहिँ यस्तो कबाडी छ। ल हाम्रो चाहिँ यहाँ पूजा गरेर सक्यो। अब हाम्रो धुपबत्ती बाल्ने कार्यक्रम हुँदैछ यहाँनिर। माथि चाहिँ पूजा गरेर सकियो होइन, हजुरहरू पनि थोरै दर्शन गर्नु होला। ल टक्क माथि त क्यामेरा अन गर्न पाइँदैन त, त्यही भएर अन गरिनँ मैले। अब मेरो यहाँ एकछिन हुन्छ, सट्ट पूजा गरेर उता हेरेर मजाले जाऊ त राह।
बल्दैन।
अब हाम्रो पालो जोगीलाई दान दिन जाँदैछौँ हामी। क्या थर्काउँछ क्या, सबैजना भयो भने केही भन्दैन नि त, त्यही भएर खतरा चिउरा यसरी बाँड्दैछौँ। अब यहाँनिर हामी जोगी भान्ने जाने हो, टक्कन टुकुन टक्कन टुकुन।
ल हामी यहाँबाट चाहिँ छुट्यौँ, अब हामी महानकाल जाँदैछौँ। ल यहाँ चाहिँ के हुन्छ भने त्यो लिएर यो लिएर यो लिएर, कहिले चामल लिएर कहिले तेल लिएर होइन, अनि एकजनाको मात्र भएर हुँदैन, सबैको चाहिन्छ अरे छुट्टा छुट्टै। आम्बो थर्काइ थर्काइ है, फेरि दक्षिणा छुट्टै चाहियो अरे, अब फेरि अर्को त्यो नाङ्लोमा राख्ने छुट्टै, हरेक थरी चाहिँ छुट्टै छुट्टै चाहिँदो रहेछ। भन्दा पनि चाहिन्छ, कराई कराई लिएर आउनु लाउँछ भने यस्तो छ होइन। यहाँ अलिकति ठगी धन्ना हुन्छ, के गर्नु गाह्रो छ। फेरि दिएन भने नि फेरि हाम्रो पुरै मन्त्रहरू जप्दैन भन्ने डर लाग्ने क्या। गाह्रो छ हामीलाई भनेपछि। अब हाम्रो दुई ठाउँ सानो मन्दिर भनेको थियो, अब सानो मन्दिर नजाने भयो, अब ठुलो मन्दिर जाने भयो। एउटा अङ्कलले क्या खोइ नानी हट्नु पऱ्यो भनेर यस्तो हटाइदिइरहेको क्या, नानी होइन म बाबु हो भने, ए कपाल छ नि त अरे। म त एकछिन टवा भइदिएँ है, कपाल छ भनेर नानी भनिदिएर, तर लास्टमा गएर होइन म बाबु परी। गाह्रो छ मलाई। अब हाम्रो यहाँ हो कति रे यसको?
900।
900। ओहो के के छ खै हेरिदिउँ न। भगवान्लाई रक्सी चढाउनु पर्ने यहाँनिर।
ओबी ब्रान्डवाला रोयल ब्लू
खतरा। ल ल समातौँ सर।
900को सामान।
ल
रक्सी मात्र चढाइदिनु।
हामी यहाँ रक्सी चढाउने ठाउँमा अहिले रक्सी पनि कस्तो कस्तो खाने भनेर यहाँ पुरै हेरी हेरी छ। ल ल ठ्याक ठ्याक। ल भगवान्लाई पनि सबै रक्सी मिसाएर ककटेल बनाएर दियो भने चाहिँ अनि झ्याप भएर चाहिँ सबै दिन्छ कि एकैचोटि लाग्छ कि लाटो गएर केही नभइदिएर। रक्सी पनि हेरी हेरी रहेछ, ब्रान्डेड कुन चाहिँ रक्सी लाने भन्नेवाला होइन। अब यहाँबाट चाहिँ हाम्रो यात्रा भनेको अब पशुपति जाने होइन। पशुपति चाहिँ म दुई तिनचोटि घुम्न गइसकेको छु जान चाहिँ होइन, तर पूजा गर्न चाहिँ गएको छैन, मन्दिरभित्र अहिलेसम्म छिरेको छैन। अब फर्स्ट टाइम छिर्दैछु, ल के हुन्छ ल टक्क लगाएर। कताबाट गर्ने? जेब्रा क्रसिङ चाहिँ यहाँ छ होइन, बुढाहरू चाहिँ यताबाट गइरहेको भन्नुपर्ने हो। बुढा मान्छेहरूलाई थाहा नभएर नि हुनसक्छ उताबाट गएको। ठिक छ। आज चाहिँ पशुपतिको चारै ढोका खुल्ला अरे। दिदीले चाहिँ हामीलाई सबै सामान हालिदिनु भयो। भिडियो चाहिँ गरिनँ मैले त्यहाँनिर होइन, किनभने त्यो सामानहरू सबै मिलाएर हालिदिइसकेपछि होइन, अनि हाम्रो चाहिँ अनि त्यहाँ पूजा कहाँ कहाँ गर्ने, कहाँ डोरो बाँध्ने होइन, त्यो सबै ट्याकटुक भनेर चाहिँ गएन है। डोरो सोरो बाँध्नको लागि दिने 5 रुपियाँ दिनु। ए म साथी के कुरा, ए त्यो दिदीले सबै सामानहरू हामीलाई पूजा गर्न आउँदैन नि त, म त यहाँ फर्स्ट टाइम आएको हो नि त होइन, अनि त्यही भएर मलाई चाहिँ खासै यहाँ थाहा थिएन पूजा कहाँ कहाँ गर्ने के के होइन। त्यही नि भनेको सोधेको पनि थिइनँ दिदीले, यस्तो यस्तो ठाउँ बाँध्नु, यो यस्तोमा होइन, यहाँ घन्टीनिर बाँधिदिनु, यो माला यहाँ चढाइदिनु होइन, अनि नरिवल यसरी फुटाउनु त्यो ऊ बेरेर भनेको थिएन होइन, सबै सिकाइदिनु भयो। एकदम खतरा रहेछ होइन यहाँ चाहिँ। अब हामी यहाँबाट जाँदैछौँ। अहिलेसम्म म चाहिँ पशुपतिभित्र चाहिँ गएको थिएन क्या, बाहिर मात्र घुमिरहेको थिएँ। आउन चाहिँ 4-5 चोटि कतिचोटि आइसक्यो, भित्र चाहिँ अहिलेसम्म गएको छैन क्या। जहिले खाना खाएर आउने, अनि खाना खाएर आएपछि पूजा गर्न भित्र छिर्नु भएन। आज चाहिँ यसो ताल परेको बेला ल केटा नै आइरहेको थियो, अनि टक्क हामी पूजा गर्दैछौँ।
यही हो।
म त यहाँ फर्स्टचोटि छिर्दैछु यार यहाँभित्र। जय हनुमान, हनुमान यहाँ बसिरहेको थियो। फाइनली ल हामीले दुर्गेश थापा दुर्गेश ल अस्ति यहाँ दुर्गेश दाइ नै आएर गर्नुभएको थियो। दुर्गेश थापा यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, टक्क लाएर यहाँनिर आइपुग्यौँ। ल मन्दिर पूजा गर्न आए बेला ल खुसी लाग्यो, रमाइलो। सबसे ठुलो शिवलिङ्ग यही होला यार, शिवलिङ्ग खतरा रहेछ त यार। कहाँ हो यो मन्दिर चाहिँ कता? यो मुलाले चाहिँ मान्छे मान्छे भन्दा मैले चाहिँ मान्छे होइन रियल होइन भनेको पत्याउँदैन।
मान्छे हो, मान्छे हो।
ए हो हो रे यार, तर अर्कै देखिँदो रहेछ होइन, पुरै रियल हो। गम्भीर अवस्था लाग्दिरहेको होइन भन्दा नै हो रहेछ। ओइ पैसा हाल्देऊ न। हिँड्न चटपटाउन पुरै मनाइ छ। आँखा चिम्लेर भने क्या।
मान्छे होइन भने
आज चाहिँ पशुपतिको चारै ढोका खुल्लेछ भन्थे है। ल कता हो खासमा? आशीर्वाद दिँदो भने हनुमानजी चाहिँ चल्ला है। पैसा पैसा मागिरहेको रहेछ नि, पैसा पैसा फोटो जानु पैसा लाग्दो रहेछ नि त। यस्तो लाइन बस्नु पर्दो रहेछ ल यार। कहाँबाट हो यो लाइन यार?
कहाँबाट हो लाइन?
लाइन बसेकोमा हालिदियो हुन्छ।
लाइन कहाँबाट?
लाइन त ऊ
साठी लाइन त उताबाट रहेछ नि त। अनि यो पूजा गर्ने लाइन होइन?
हो।
ऊ यहाँबाट रहेछ यहाँ।
आनन्दले बस्नु पाउने रहेछ त।
होट मलाई यहाँ पनि यत्रो लाइन बसेपछि त सकिगयो नि यार हामी त। आज पशुपतिको चारवटै ढोका खुल्ला अरे भन्ने सुनेको थियो, थाहा छैन। अब यहाँबाट हामी सर जाँदैछौँ। यस्तो लाइन छ क्या, यस्तो लाइन, यस्तो यस्तो, यहाँबाट नि यत्रो धेरै लाइन हो। यहाँबाट यस्तो माथि हो, हेट उता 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 कता कता म त गएको छैन, फर्स्ट जाँदैछु के कस्तो थाहा छैन। यो चाहिँ हाम्रो पशुपतिको माथि अहिले चाहिँ हामी यहाँ छौँ। अनि यतातिर मान्छेहरू देख्न सक्नुहुन्छ, यता नि लाइन बसिरहन्। अनि यहाँ एउटा के सुविधा रहेछ भने बुढाबुढी मान्छेहरू अनि बच्चा बोकेर आएको छ भने चाहिँ सिधै लाँदो रहेछन् क्या। यहाँ पण्डित आउँदो रहेछ होइन, यहाँ पूजा गर्ने मेन पण्डित आउँदो रहेछ, अनि पण्डितले लिएर जाँदो रहेछ। तर यहाँ बस्नुको मजै छुट्टै छ, कलरहरू सबै यस्तो यस्तो छ होइन। My God, मैं अब भी पशुपति में है, मेरा इधर काम हो रहा है, मैं इधर भगवान के पास आया हूँ मिलने के लिए। इधर कितने लोग आता है। अम्बो एक अंकल हरा लिया। ओ बाबाजी राम राम राम, नाग्न हुँदैन भने बाटो छोडा त, नाग्न हुँदैन भनेर बाबु बाटो छोडा त अरे होइन, म छोड्दिनँ भन्ने क्या, तर छोडिदिएँ मैले बाटो। के गर्नु अब, यस्तै छ हालत। भिडियो बनाउनु पाएन क्या। लेडिज बाजाहरू दामी माथिबाट आइरहन् हाम्रो आन्टीजीहरू, अङ्कल चाहिँ होइन, सबै आन्टी दिदीहरू। ट्याङटुङ बाजा एकचोटि हानिदिनु न बाजा आन्टी, बोलेन बिचरा। यताबाट गएन है, मसित चाहिँ बोलेनन्, मलाई रिस उठ्यो। नै के भन्नु अब, केही भन्दिनँ म। मलाई यति धेरै गाह्रो भइरहेको छ यहाँ लाइनमा उभिन। मेरो मुवालाई चार्ज पनि सकिने बेला भइसक्यो। ए भगवान्, हामीलाई छिटो पुऱ्याइदेऊ। भोक लागिसक्यो त्यही माथि नि, बिहानदेखि केही खाएको छैन। आज त म त मर्छु होला यार सायद यार। यो मुलाले गरेर मलाई फसायो कि राजकुमार मुला। यता हेर, तिमीले गरेर। नाच्ने मान्छेहरू चाहिँ यता छन् होइन, नाच्नेहरू चाहिँ पूजा गर्ने अनि पूजा गरिसकेर यता बत्ती बाल्नेहरू यता छन्, पूजा गर्ने यता भित्र रहेछ होइन।
अब हामी चाहिँ यहाँबाट भर्खरै जाँदैछौँ, तर के हुन्छ थाहा छैन है। एकदम रमाइलो हुन्छ त यार यतिर त।
अहिले झनै रमाइलो भएको है।
मान्छेहरू त कति कति यार दिमाग ह्याङ भइसक्यो, भोक लागिसक्यो, भोक लागेर गाह्रो भयो अरू भन्दा नि। अम्बो मैले कहिले पूजा गर्ने र कहिले खाने भन्ने जस्तो भइरहेको आज चाहिँ। फाइनली ल पशुपति यही होला। अब यहाँबाट भित्र क्यामेरा एन्ट्री छैन। Bye bye everyone. यहाँको लागि चाहिँ भित्र चाहिँ अब देखाउन पाइनँ मैले। ल फाइनली गाइज हामी पूजासुजा गरेर निक्ल्यौँ होइन। पूजा चाहिँ के गर्ने हो र, झ्यापझुप समातेर ट्यापटुप फालिदिएर अनि ल जा ल ल भइसक्यो भइसक्यो ल जान जान भनेर पठाइदिइहाल्दो रहेछ। पूजा त खासै अब गर्न त्यस्तै हो होइन, दर्शन गरियो आइयो भनौँ न। अब पूजा त राजा गर्नै नपाइँदो रहेछ नि यार। यहाँ आएपछि थाहा भयो यत्रो घन्टा झन् यहाँ खुट्टा यो यस्तो हुँदा हुँदै यहाँ घामले पोली पोली पनि टक्क लाएर बस्दैको लाइन होइन। पूजै गर्न नपाएपछि के काम लाग्यो, बेकारको जिन्दगी खत्तम भयो मेरो जिन्दगी आज भन्ने क्या। ठिक छ, तैपनि दर्शन गरियो, रमाइलो भयो। भित्र अब क्यामेरा स्यामेरा चलाउन पाइँदैन, उहाँले खोसेर राखिदिँदो रहेछ, मैले त्यो भएर चलाएन, भित्र भिडियो नि गरिनँ होइन। है के कस्तो हुन्छ आजको दिन हेर्दै गर्नु होला, अझै रमाइलो हुनसक्छ, इन्ट्रेस्टिङ।
रमाइलो रमाइलो गर्नु गइसक्यो।
यस्तो गऱ्यो अनि उड्दैन त के अरे भाइ, रासा हान न, खतरा हो यार यहाँनिर चाहिँ। ल आम्बो परे भए यहाँनिर चाहिँ फाल्ने ठाउँ। अलि मकै दाना ल्याएर भएको छ, डराउँदैन क्या
भिडियो गरेँ
यिनीहरूलाई, मान्छेको आदत परिस्यो बनाइछ, त्यही भएर डराउँदैन।
बाउडा
ल ल ल उहाँ गएर उडाउ ल, एकछिन एकछिन ल उडाउ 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 ल ल जाऊँ ल। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ घरतिर। अब हाम्रो भोक लागिरहेको छ क्या, किनकि बिहानदेखि केही पनि खाएको छैन। यहाँदेखि यो एरिया ओएमजी बवाल छ, जस खत्रै लाग्यो ल, रमाइलो भयो। ओइ हामी यहाँदेखिबाट यता तलबाट लाइन बसेर यस्तो घुमेर यस्तो घुमेर यहाँबाट यस्तो यस्तो घुम्दै उता गयो हो नि त होइन। तर अब चाहिँ हामी खाना खानु पऱ्यो, अनि खाना खाएपछि अलि रमाइलो हुन्छ। घर गएर खाना खानु सकिँदैन, खै के खान्छ होला अब खाना नखाने अरू चाहिँ। बिरामी मान्छेहरूको लागि यस्तो नि रहेछ है। 12 बजेको मध्य घाममा पुरै यहाँ खुट्टा पोलेर मर्नु भइरहेछ, नाङ्गो खुट्टा। अनि हामीले चप्पल लगाएको ठाउँै गायब, ऊ यतापट्टि साइडमा हो क्या अरे। जाँदैछौँ अब हामी। जे हनुमान ज्ञान गुण सागर जो अलिअलि त दिन मन लाग्छ होइन, यिनीहरू देशी लर्काउनै छ क्या। अनि ककल दिनु ककल नदिनु, हामीसँग त्यत्रो धनी मनी नै होइन नानी, हामीसँग त्यत्रो पैसा नि छैन। यस्तो छ तर यस्तै छ हाल, यस्तै छ चाल मेरो बिहार। हामी अब पशुपतिलाई बाई बाई गर्दै घरतिर लाग्दैको एभ्री वान। हाम्रो राजकुमार झोल मोमो खाँदैछ होइन, टक्क लाएर, अनि म नि यता मोमो खाँदैछु। के गर्नु, हामीलाई भोक लागिरहेछ, बिहानदेखि केही खाएन, हताहता खाने अनि त्यसपछि मात्रै कुरा गर्छ। खाजा खान लाग्यो, मासाले पानी परेर भिजिने भयो। अब ए, के हो यो बतासे पानी यार एकैछिन। हामी चाहिँ मोमोसम्म खाएर यता बालाजु आएको, किन भन्दाखेरि यो राजकुमारको आमाले चाहिँ यहाँ गाउँबाट चाहिँ खोइ के के सामानहरू पठाइदिएको अरे, अनि त्यही भएर अब हेरौँ है त के के आयो हुँदो रहेछ गाउँबाट, के के आएर रहेछ है टक्क लाएर। जी चाबेलको के हो यो, खतरा बनाएको छ नि त्यहाँ। चाबेल त नभनौँ, यो सुकेधारनेरी हो है। बाटो रोडहरू बवाल बनाएको थियो यार, पानी परेर यहाँ रासो गरेर सकिरहने। देउती पठाइदिएर क्या गाउँबाट भैँसी भ्याएर नि त, सपना देखायो भने तपाईँले भैँसी भ्याएको
भैँसी ल्याए। तँ के गाउँ गएको थिइस्? यो पनि गएको?
होइन, यहीँ गाडीमा ल्याइदिएर रहेछ, गाडीमा ल्याइदिएर रहेछ, अनि त्यही हो क्या।
कोही नि गएको छैन, गाडीमा पठाइदियो। हामी मन्दिर गएर आयो बिहान, मन्दिर गयो, तिनवटा मन्दिर गयो, तिनवटा मन्दिर गयो।
कहिले
कहीँ नि गएको छैन, घर गएको छैन। यो त गाडीमा उतै गएर ल्याइदियो है।
तिनवटा मन्दिर गएर आएको।
ल हाम्रो चाहिँ गाउँबाट बेउती आएर चाहिँ यार,
पशुपति महाकाल अनि
कहाँ खाने?
ए
सङ्कटता महाकाल अनि पशुपतिका, पशुपति महाकाल
गाउँबाट लिएर बेउती फाटिसक्यो है क्या। आमा यो बेउती हाल्नु न।
ओइ खान्छ, तताएर खा,
ए
शङ्कर।
तताएर खा परे।
ल ए उता नि लग्ने होला थोरै थाङकटमा। ल हाम्रो चाहिँ अब सुकेधारा हजुरआमा भाटा आएर बसिरहेको छ यहाँ।
यहाँ बस्नु।
सुनिस् बाहिर
धेरै पछि हजुरआमा रुममा आएको हो। यस्तो हावा भएर बसिरहेको छ म पुग्छ। ए मोबाइललाई चार्ज पनि छैन गाइस, अब जतिसम्म पुग्छ त्यति हेर्नु होला, हेरौँ अब कहाँसम्म पुग्छ है। ल हाम्रो चाहिँ बेउती बन्दैछ यहाँनिर, आमाले बेउती
चाहिने देखेको ऊ त्यसै खाइरहेछ।
खैनी निकाल्नु कताबाट
बनाइरहन् होइन, टक्क लाएर हामी यता मोबाइललाई चार्जै छैन, खत्तम हुन्छ।
कस्तो चिसो भएछ यो।
नमस्ते एभ्रिवान, म चाहिँ अहिले चाहिँ यहाँ फाइनली बेउती खाँदैछु। टिक्का लाएर यहाँनिर टक्क लाएर ठिकै अड्डिएन, ठिक छ जाओस्। राजकुमार घरबाट बेउती ल्याइदिएको रहेछ, मिठो छ बेउती चाहिँ। सरी हजुरहरूले खानुहुन्छ। यो चाहिँ भैँसीको बेउती हो क्या, भैँसीको बेउती खाएर लास्ट।
होस् न भन्छ यो बेउती खाइला भनेर हेरेर
यहाँ आउनु ल आमा, यहाँ आउनु, आउनु आउनु, यहाँ आउनु न आमा।
आउँदिनँ म लगाइरहेको छु कि।
उहाँ चाहिँ हाम्रो हजुरआमा भिडियो बनाएर आयो क्या आमा।
ए
बाई बाई एभ्रिवान, के कसो लाग्यो? अब बेउती खान यता आउनु होला। मैले चाहिँ म सुकेधारामा छु होइन। Bye bye.
त्यस्तो आउने काम गर।
मलाई घर आइपुग्दा मोबाइललाई चार्ज 3% छ मेरो है, यस्तो हावा छ है। अब घरमा एकछिन आधा घन्टा चाहिँ चार्ज गर्छु, अनि त्यसपछि फेरि केटाहरूसँग घुम्न जानुपर्छ। अनि गीत दाइले कल गरेको रहेछन्, भिडियो बनाउनु जान्छु होला अब, टिकटक भिडियो। सिसी यताबाट जानुपर्छ मेरो घर। घर आइपुगेँ, एकछिन चार्ज गरी मोबाइलमा अहिले 25% भयो। अनि अब चाहिँ म केटाहरू भेट्न जाँदैछु माथि चेकपोस्टतिर, किनकि हाम्रो त्यो चाउचाउको खाने कार्यक्रम थियो, म बाहिर जानु परेको भएर भएन, भिडियो पनि गर्ने थियो। ल ठिक छ, अब हेरौँ के कस्तो हुन्छ। आम्बो पानी परेर हेर्नु आवाज कत्रो आइरहेको तपाईँहरूलाई थाहै होला होइन। म कत्रो ठुलो स्वरले बोलिरहेको छु। आएको हजुरहरूलाई आजको भ्लग राम्रै लाग्यो होला। राम्रो लागेकोमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि हजुरहरू अरूलाई नि भनिदिनु होला। अझ अब चाहिँ एकदम राम्रो अनि ढिला लिएर आउँछु, तर राम्रो भिडियो लिएर आउँछु है। के भन्नु, यही भन्दै म चाहिँ बिदा हुन चाहन्छु होइन आजको लागि। बाई बाई एभ्रिवान, सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला राम्रोसँग है। अब रवि मैदानमा उत्रिसकेको छ, खतरा खतरा भिडियो लिएर आउँछ, चिन्ता नगर्नु गाइस होइन। बाई बाई, ठ्याक ठ्याक।